कतिखेर भन्छु म तपाईँभन्दा अगाडि म मऱ्यो भने तपाईँलाई कसले हेर्ला? मेरो एउटा किडनी बेच्छु, एउटा किडनीले मेरो जिन्दगी काटौँला भन्नुहुन्छ।
नरुनु नरुनु भाइ।
यो खाना नखाएर भोक भोकै कोठामा बसेर कतिखेर कसैले खानेकुरा दियो भने बिरामीलाई दिने कि आफूले खाने, फेरि आफूले नखाए नि म त हिँडिरहेको छु, बरु बिरामीलाई दिन्छु, मैले बिरामीलाई नदियो भने कसले देला भनेर अरूले दिएको नि बिरामीलाई दिएर आफू भोक भोकै बसेर एक छाक खाएर नि।
श्रीमानको लागि तपाईँ बाटो बाटोमा पनि माग्न जानुभयो है।
हजुर, बरु अरूहरूले थालमा खाना छोड्ने, खाना अगाएर छोड्ने, मैले सोच्ने कि यिनीहरूले किन छोड्छन् होला, म भए यतिकै नि खान्थेँ।
दर्शकवृन्द, यति बेला म काठमाडौँको सोल्टी मोड भन्ने ठाउँमा छु। यो एउटा कोठाभित्र एकजना भाइ विगत 9 वर्षदेखि थला परिरहेको अवस्थामा हुनुहुन्छ। तारा र कल्पनाको बिहे भएको 1 महिना मात्र भएको थियो। भर्याङबाट खसेर ताराको मेरुदण्ड भाँचियो। त्यसपछि तारा 9 वर्षदेखि अहिलेसम्म थला परिराख्नु भएको अवस्थामा हुनुहुन्छ। कल्पनाको मायाले तारा अहिले यहाँसम्म, उहाँको यो धड्कन अहिलेसम्म चलिरहेको छ। उहाँलाई माया गर्नेहरू कोही छैनन्। अहिले ताराको यो अवस्थामा पनि गुमुत सबै स्याहार्ने उहाँको श्रीमती हुनुहुन्छ कल्पना, जसले आफ्नो बिहे भएको 1 महिना मात्र भएको थियो ताराको यो अवस्था भयो, तर पनि निरन्तर मेरो पति परमेश्वर भनेर गुमुत सबै स्याहारेर बसिराख्नु भएको छ। अहिले तारा यो अवस्थामा कल्पनाको मायाले गर्दा हुनुभएको छ, नत्र पनि ताराको त्यो पहिलोको अवस्था त झनै बिजोगको अवस्था थियो रे दर्शकवृन्द। तारालाई अहिले यहाँसम्म दुःख सुख गरेर अहिलेसम्म सासलाई जोगाएर राखिरहनमा उहाँको श्रीमती कल्पनाको महत्त्वपूर्ण भूमिका छ। म थोरै उहाँहरूसँग कुराकानी गर्छु।
हजुर,
अहिले कस्तो छ, कतिको दुखाइ छ, के छ?
अहिले पहिलाको भन्दा अलि राम्रो भएको छ मलाई, दुखाइ ठिकै भइरह। हजुर।
पहिला एकदमै धेरै दुख्थ्यो है?
हजुर, घाउहरू पनि धेरै थियो पछाडि खुट्टामा, अनि एकदम दुख्थ्यो। अहिले चाहिँ घाउहरू सन्चो भइसक्यो, पहिलाको दाँजोमा ठिक छ।
कल्पना, ताराको यो अवस्था कसरी भयो मलाई सुरुदेखि जानकारी गराइदिनु न है।
सम्पूर्णमा नमस्ते। उहाँको अवस्था चाहिँ उता मुगुमा जागिर गर्नुहुन्थ्यो। उहाँ मुगुमा जागिर गर्दा त्यहाँ भर्याङमा हिउँ परेको थियो। भर्याङबाट हिउँमा चिप्लेर अनि स्पाइनलमा चोट लाग्यो। स्पाइनलमा चोट लागेर अनि हात खुट्टा केही नचल्ने, दिसा पिसाब आएको थाहा नहुने, छोएको थाहा नहुने, यताउति यताउति हेर्नै नसक्ने, केही थिएन। मेरो बिहे भएको एक महिनामा उहाँ जागिरमा जानुभयो। जागिरमा जाँदाखेरि बिहे भएको एक महिनामा यस्तो भयो।
के को जागिर गर्नुहुन्थ्यो तारा तपाईँले?
म एनजिओमा काम गर्थेँ।
हजुर।
यो विश्व खाद्य सङ्गठनको कार्यक्रमहरू थियो, त्यही अन्तर्गत भएर काम गर्थेँ मैले।
अनि बिहे भएको भर्खरै 1 महिना मात्रै भएको थियो?
हजुर, एक महिना मात्रै भएको थियो, तर घरबाट त बिहे भएकै 15 दिनमा म उता गइसकेको थिएँ। उता गएको 15 दिनमा अनि मेरो हालत त्यस्तो भयो।
ए, तपाईँको श्रीमानले तपाईँलाई बिहे भएको 15 दिनमै घरबाट भनौँ न, तपाईँलाई घरमै राखेर छाडेर भनौँ होइन, साथ तपाईँको साथलाई छाडेर उहाँ काममा जानुभएको रहेछ होइन?
हजुर, मैले त बिहे श्रीमानसँग अब बिहे गरेको त्यस्तो महसुसै भएको थिएन, उहाँसँग बस्नै पाएको थिएन, घुलमिलै भएको थिएन भनौँ। 10-15 दिनमा चिनजानेकै थिएन। अब श्रीमानको माया भन्ने के हो भन्ने त्यो थाहै थिएन। अनि बिहे गरेर उहाँ 10 दिनमै उहाँको छुट्टी त्यति नै थियो। बिहे गरेर जागिरमा जानुभयो। जागिरमा गएर 15 दिनमै भनौँ बिहे गरेको घरमा बसेर उता गएको दुइटै लागेर एक महिना भयो। 15 दिनमै यस्तो भएर अब यस्तो अवस्थामा पऱ्यो।
अनि उहाँ मेरो श्रीमान जन्मेकै 6 महिनामा उहाँ बाबा बित्नुभयो, मेरो ससुरा बा। अनि घरमा नि कोही हुनुहुन्न, सासु आमा मात्र हुनुहुन्छ, एक्लो छोरा होइन मेरो श्रीमान, दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्न। अनि घरमा यस्तो साथ सहयोग गर्ने पनि कोही हुनुहुन्न। अहिलेसम्म यत्रो 8-9 वर्षसम्म मेरो श्रीमानको उपचारको लागि त्यही घर जग्गा आफूसँग भएको सम्पत्ति बेचेर अहिलेसम्म उपचार गरियो। अब चाहिँ के गर्ने, कसरी पाल्ने, के गर्ने, कसरी उपचार गराउने मेरो श्रीमानलाई चाहिँ। अब अरू केही नभए नि यति वाकरसम्म हिँड्न सक्ने भयो भने मैले केही गरेर पाल्थेँ जस्तो लाग्छ।
हजुर, तपाईँ साँच्चीकै कल्पनाजी, तपाईँ धेरै महान हुनुहुन्छ, मलाई एकदमै महान लाग्यो तपाईँ। बिहे भएको दर्शक पनि हेर्नुहोस् त, कसले निभाउँछ होला यस्तो साथ। भर्खरै बिहे भएको 1 महिना मात्र भएको थियो, अझ सँगै बसेको त झनै 15 दिन मात्रै, 15 दिन मात्रै सँगै बसेको श्रीमान काममा हुँदा उहाँको भर्याङबाट चिप्लिएर ढाड भाँचियो। आज 9 वर्ष भयो है, आज 9 वर्ष पुगिसक्यो।
9 वर्ष भयो।
श्रीमान उभिएको देखेको भनेको 15 दिन मात्रै। कल्पनाले श्रीमानलाई, आफ्नो श्रीमानलाई सकुशल उभिएको देखेको भनेको 15 दिन मात्रै। त्यो वर्षदेखि तपाईँ यसरी थला परिराख्नु भएको छ है ताराजी।
हजुर,
तपाईँलाई पनि त इच्छा होला नि है श्रीमतीलाई कतै घुमाउन लगु, डुलाउन लगु।
इच्छा त थियो तर पुरा गर्न सकिनँ। त्यही दुःख आफू यस्तो भयो भन्दा नि अब आफ्नो माइती घर छोडेर मेरो सहारामा आएको थियो, खुसी राखौँला भनेर ल्याएको थिएँ, त्यसैले खुसी पार्न सकिनँ, त्यही बढी दुःख लाग्छ मलाई।
तपाईँहरूको लभ म्यारेज हो कि एरेन्ज म्यारेज?
एरेन्ज म्यारेज हाम्रो।
ए, माघी विवाह होइन?
हजुर।
फेरि म पहाडको भएँ, उहाँ चाहिँ तराईको। हाम्रो चिनजान पनि पहिला केही थिएन।
केही थिएन।
बिहे भएको नि मलाई लाग्छ यो मैले राम्रो, अब मेरो बिहे हुँदाखेरि नै यस्तो भइहाल्यो नि त। मलाई लाग्छ कि मेरो यो कल्पना जस्तो भयो, मैले उहाँलाई राम्रोसँग हिँडेको देखेको त्यो यादै छैन। बिहे गर्ने बित्तिकै गइहाल्नुभयो। 10-15 दिन पनि घरमा यताउति काम थियो, कसैको अब पैसा तिर्नु, कसैको के घरमा यताउति गरेर त्यो कसैको भाँडाकुँडी बुझाउने के गर्ने यताउति घरमा काम थियो।
हजुर।
उहाँसँग मैले राम्ररी बस्नै पाएन। अनि त्यो नि लाग्छ कि मलाई उहाँलाई मैले यस्तै हो कि जस्तो मैले राम्रोसँग बसेको त्यो एउटा फोटो नि छैन।
लागेर
सासु मम्मी हुनुहुन्छ, उहाँले बढी नभए नि वाकरसम्म अनि अलिअलि लट्ठी लागेर हिँड्न सक्ने भए मैले केही गरेर पाल्थेँ, केही गरेर उहाँलाई खुवाउँथेँ, आफू नि खान्थेँ। अनि उहाँको अवस्था यस्तै रह्यो, मैले उपचार गर्न सकेन। अब घरको जग्गा जमिन सबै बेचेर अहिलेसम्म उपचार गरेँ। अब म उपचार गर्न पनि रोकिया, उपचार गर्न सकेन। मेरो श्रीमानको अवस्था यही बेडमा रह्यो भने उहाँलाई के खुवाउने हो, के आफू खाने हो, कहाँबाट दिने हो होइन, त्यही दुःख लाग्छ। अब त्यो घरकै त्यही पुर्ख्यौली जग्गा थियो। अब मेरो ससुराबाले के कमाउनु, अब उहाँ त्यो बेला त सानै उमेरमा बिहे हुन्थ्यो। त्यो मेरो श्रीमान जन्मेको 6 महिनामा ससुरा बित्नुभयो। अब ससुराले त के कमाउनु, केही थिएन। अब हजुरबुवाको सम्पत्ति 2-4 कट्ठा जमिन थियो, त्यही बेचेर अहिलेसम्म उपचार गरेँ। अनि अलिअलि साथीहरूले
अब केही छ बेच्न मिल्ने चिजहरू केही छ?
अब बेच्नु भने अब घरतिरको त सबै यत्रो वर्षसम्म सकिसक्यो। अब केही छैन मसँग, त्यही आफ्नै शरीरको कुनै किडनी कुनै केही काम लाग्छ भने अब त्यही बेचेर उपचार गऱ्यो भने त्यही हो मसँग, अब अरू केही छैन। मेरो सासु आमाले नि भन्नुहुन्छ, छोरा मेरो छोरा राम्रो भएको भए म मेरो किडनी बेचेर नि मेरो छोरालाई उपचार गराउँछु भन्नुहुन्छ मेरो सासु आमाले। म अब बुढो भइसक्यो, मलाई के चाहियो, मेरो एउटा किडनी बेच्छु, एउटा किडनीले मेरो जिन्दगी काटौँला भन्नुहुन्छ।
नरुनु नरुनु भाइ, कति वर्ष पुग्नुभयो भाइ?
म 30 वर्ष।
30 वर्ष है।
मेरो छोराको लागि यति दुःख गरेर मैले 6 महिनाको छोरा पालेर अहिलेको यति दुःख काटेर अहिले यस्तो भयो। म अब मेरो छोराको उपचार के गर्ने के गर्नु? मैले भने मम्मी तपाईँ किन बेच्नु, म बेचौँला नि त भने, तिम्रो त उमेर छ,
तपाईँ किडनी बेच्न पनि तयार हुनुहुन्छ आफ्नो श्रीमानको उपचारको लागि?
मैले भने एउटा किडनी भने अब मान्छेको अलि जिन्दगी बाँच्छ भने अलि दिन एउटा किडनी बेचेर नि अब उपचार गरौँला भनेर सोचेँ। मम्मीसँग कुरा गरेँ, यस्तो यस्तो गरे के हुन्थ्यो भनेर। मम्मीले भन्नुभयो त्यस्तो किन गर्ने, तिमीहरू त अब सानै छौ, उमेर छ, म बरु बेचौँला, मेरो किडनी बेचेर नि म एउटा किडनीमा बाँचे नि केही छैन, मेरो किडनी बेचेर मेरो छोराको उपचार गराउँछु भन्नुहुन्छ सासुआमा।
हाम्रो तपाईँहरूको ठाउँबाट कुनै नेताहरूले केही सहयोग गरेका छैनन्?
केही गरे होइन अहिलेसम्म त,
कसैले केही सहयोग गरेका छैनन्?
कसैले केही गरे होइन। अब आफ्नो घरबाट नि भनिदिने कुरा राखिदिने गरिदिने कोही मान्छे भए त हुन्थ्यो कि खै, अब आफ्नो घरबाट नि त्यस्तो कुरा गर्ने कोही हुनुहुन्न। अब अहिलेसम्म त कसैले गरे होइन,
दिन रात कसरी कटिरहेको छ? श्रीमानको यो अवस्था छ, श्रीमानलाई 9-9 वर्षदेखि यसरी थला परिरहेको अवस्थामा स्याहार सुसार गर्नु परिरहेको छ। तपाईँको एउटा खुसीको पल, बिहेपछि त श्रीमान श्रीमती बिचको त्यो माया सद्भाव, माया त तपाईँहरूको छ होइन, तर एक किसिमले तपाईँहरूको रमाइलो भन्ने होइन, खुसीको पल भन्ने त कहिले देखिएन, कहिले आएन है।
त्यो त एक दिन पनि आएन। अब के आउला जस्तो लाग्छ कतिखेर। सानैदेखि दुःख पाइए, उहाँले नि दुःखै पाउनुभयो, मैले नि दुःखै पाएँ। अब एक दिन नि अब सुख आउला जस्तो लाग्दैन। कहिले त काहीँ उहाँले भन्नुहुन्छ मैले अलिअलि हिँड्न सक्यो भने केही छैन, अब पहिलाको दिन यस्तो गयो, अलिअलि सन्चो भयो भने किन त्यस्तो भन्नुहुन्छ। मैले भन्छु सानैदेखि यतिको दुःख भयो, यति दुःख पाइयो, अब के पाउला र। सानैमा तपाईँको बाबा बित्नुभयो, अनि मेरो नि 6-7 वर्षको छँदा मेरो बाबा पनि बित्नु भयो, मेरो बाबा नि हुनुहुन्न, ससुरा बाबा नि हुनुहुन्न। मैले भन्छु हामीले सुख पाउने भए सानैदेखि सुख पाउँथ्यो होला, अब के हो के सुख होला भन्छु।
सानैदेखि दुःख पाउनुभयो है तपाईँहरूले, सानैदेखि दुःखै।
हजुर, मैले सानैदेखि उहाँको चाहिँ 6 महिनामा बाबा बित्नुभयो, मेरो चाहिँ 6-7 वर्षको उमेरमा बाबा बित्नु भयो हो। अनि
हेर्नुहोस् त यस्तो बिजोग। तारा, पिर नगर, ठिक हुन्छ है, ठिक हुन्छ।
हजुर। हजुर हुन्छ।
अब पहिलेभन्दा त अहिले धेरै ठिक हुँदै पनि छ होइन।
हजुर।
अब तिमी उभिन्छौ पहिले जस्तै, हिँड्ने हुन्छौ पहिले जस्तै। तिमीलाई जो अहिले श्रीमतीको जुन साथ पाइरहेछौ नि तिमीले, तिमी धेरै भाग्यमानी छौ।
हजुर। हजुर।
यस्तो साथ जो कोहीले पाउँदैन। यो भन।
मलाई पनि त्यस्तो एकदमै लाग्छ। अनि मलाई त मोबाइल चलाउनु मन पनि लाग्दैन, कसैसँग बोल्न मन पनि लाग्दैन। अरूको कहाँ कहाँ काम गरिरहेको हुन्छ, आफ्नो साथीहरू श्रीमती बालबच्चाहरू घुमाइरहेको हुन्छ, आफूलाई कस्तो दुःख लाग्छ। मैले केही झन् सुख दिउँला भनेर ल्याएको थिएँ, मेरो कारणले उसलाई पनि दुःख भयो। मैले केही गर्न सकिनँ, दुःख मात्र दिएँ उसलाई जस्तो लाग्छ।
नरो नरो, यस्तो अवस्था छ हाम्रो देशको, जनता मरिरहेको छ, न कसैलाई चिन्ता छ, नेताहरू कुर्सीकै दौडधुपमा छन्। हेर्नुहोस् त, यो अन्त कतैको दृश्य होइन दर्शकवृन्द, काठमाडौँकै दृश्य हो, काठमाडौँको एउटा बन्द कोठाभित्रको दृश्य हो। श्रीमान यसरी 9 वर्षदेखि ओछ्यानमा थला परिरहेको छ। श्रीमतीले श्रीमानको गुमुत सबै स्याहारेर 9 वर्षदेखि बसिरहेकी छिन्। एउटा बन्द कोठाभित्र श्रीमान श्रीमती दिनौँ रोई रोई तडपी तडपी बाँचिरहेको छ। मलाई उपचार गराइदेऊ, मेरो उपचार होस् भनेर उपचारको भिख मागिरहेको छ। कोही त जिन्दगीमा आउला नि, कोही त केही सहयोग लिएर आइहाल्छ कि, कोही मान्छे केही न केही सहयोग लिएर हाम्रो जिन्दगीमा आइहाल्छ कि, हाम्रो जिन्दगीमा कोही व्यक्ति भगवान बनेर आइपो हाल्छ कि भन्ने उहाँहरूलाई लागिरहेको छ। त्यही भगवान यो भिडियो हेर्ने तपाईँ दर्शकवृन्द जो कोही पनि हुन सक्नुहुन्छ। यो भिडियो हेर्ने तपाईँ जो कोही पनि भगवान बनेर यो परिवारको यो कोठाभित्र आइदिए, यो परिवार यो ताराको उपचारका लागि केही धेर थोर सहयोग गरिदिए साँच्चीकै ताराको जिन्दगी बाँच्नेछ।
मैले यो खाना नखाएर भोक भोकै कोठामा बसेर कतिखेर कसैले खानेकुरा दियो भने बिरामीलाई दिने कि आफूले खाने, फेरि आफूले नखाए नि म त हिँडिरहेको छु, बरु बिरामीलाई दिन्छु, मैले बिरामीलाई नदियो भने कसले देला भनेर अरूले दिएको नि बिरामीलाई दिएर आफू भोकभोकै बसेर एक छाक खाएर नि।
श्रीमानको लागि तपाईँ बाटो बाटोमा पनि माग्न जानुभयो है?
हजुर। अनि हस्पिटलमा बस्दा नि खाना एउटा खाना ल्याउने, अब एउटा खानाले दुइटैलाई के हुने, उहाँलाई दिने, म एउटा उहाँलाई खाना दिने, मलाई भोक छैन भन्ने, कतिखेर चिउरा खाने, कतिखेर त्यतिकै।
ए, अरूले दिएको खाना श्रीमानलाई दिनुभयो तर तपाईँ भोकै बस्नुभयो।
हजुर। बरु अरूहरूले थालमा खाना छोड्ने, खाना अगाएर छोड्ने, मैले सोच्ने कि यिनीहरूले किन छोड्छन् होला, म भए यतिकै नि खान्थेँ। कसलाई भन्नु, श्रीमानलाई भन्यो भने श्रीमानको अवस्था यस्तो, उहाँलाई नि दुःख लाग्ने भयो, मलाई भोक छैन अहिले, मलाई खाने मन छैन भन्ने, आफू चाहिँ कहिले एक छाक खाएर बस्ने, कतिखेर नखाने, मनमा सोच्ने कि अरूहरूले खाना छोड्यो भने किन छोड्छ होला, म भए त म खान्थेँ, किन छोड्छ जस्तो लाग्ने। अहिले नि अब एक छाक टार्न पनि गाह्रो, कहिले तरकारी हुन्छ त कहिले खाना हुँदैन होइन, कहिले दाल चामल हुन्छ त कहिले केही हुँदैन। त्यस्तो गरेर अब उहाँलाई नदिए नि हुँदैन, बरु आफै भोकै रहे नि उहाँलाई यस्तै गरेर हेरिराखौँ। अब सुरु सुरुमा त उ गरेँ, अहिले अब धेरै गाह्रो भयो, धेरै एउटा उपचार पनि केले गर्नु, केले कोठा भाडा तिर्नु, केले उहाँलाई खुवाउनु, केले आफू खानु। कतिखेर लाग्छ कि आफू बिरामी भयो भने उहाँलाई कसले हेर्ला, मलाई कसले हेर्ला। अहिले त उहाँलाई मैले हेरिरहेको छु, मलाई नि गाह्रो भयो भने उहाँलाई कसले हेर्ने हो जस्तो लाग्छ। कतिखेर भन्छु म तपाईँभन्दा अगाडि म मऱ्यो भने तपाईँलाई कसले हेर्ला
नरुन भन्नु त श्रीमतीलाई।
नरो, ठिक भयो, ठिक भइहाल्छु म। नरो,
लाग्छ। अहिले त म हेरिरहेको छु, हाम्रो त छोराछोरीले अब बिहे गर्ने बित्तिकै यस्तो भयो छैन, भोलिको दिनमा कसले हेर्ला, बाइचान्स
बच्चा बच्चा केही छैन है तपाईँहरूको?
छैन।
अब बिहे हुन बित्तिकै यस्तो भयो होइन?
हजुर। म भन्छु कहिलेकाहीँ कालले जेठो कान्छो भन्दैन, यस्तो भन्दैन। अब कतिखेर बिरामी भयो भने मलाई केही भयो भने मैले मऱ्यो भने के गर्नुहुन्छ भन्छु त केही बोल्नुहुन्न, के गर्ने म नि मर्ने भन्नुहुन्छ।
ठिक भइहाल्छ, म ठिक भइहाल्छु, चिन्ता नगर्नु, नरौ धेरै, ठिक हुन्छ म। पहिलाभन्दा धेरै राम्रो भइसक्यो, यसरी नै साथ दिइराख्नु मलाई, ठिक भइहाल्छु म।
ठिक हुन्छ है तर
हजुर हजुर।
घरमा सासुआमा हुनुहुन्छ, उहाँलाई नि मर्नु न बाँच्नु भयो, एक्लो एकै छोरा, कस्तो भयो भनेर फोन गरिराख्नुहुन्छ, म ठिक भइरहेको छु मम्मी, ठिक भइरहेको छु भन्नुहुन्छ। अब खाना के खायो भोकै, उहाँले नि के गर्नु बिचरा एक्लै घरमा, उता आमा छटपटाइरहनु भएको, यता आफू। अब आमाले नि मेरो एकै छोरा, घरमा नि सहारा कोही हुनुहुन्न, अब छोराको बिहे गर्यो भने म नि एक्लै छु, दुइटा होला भनेर बिहे गर्यो, झन् दुःख भयो, झन् दुइटा त कहाँ हुनु, झन् यस्तो भयो, के गर्नु।
अब तपाईँहरूका लागि यो भिडियो हेर्ने दर्शकहरूले केही सहयोग पठाउनु भयो भने हामी तपाईँहरूलाई लिएर दिन्छौँ। केही सहयोग त पक्कै पनि दर्शकहरूले गर्नुहुनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सके तपाईँहरूले सहयोग गर्नु, नसके यो भिडियोलाई सेयर गरेर भए पनि सहयोग गरिदिनु होला। दर्शकवृन्द, सक्नुहुन्छ भने 1-2 रुपियाँ जति हुन्छ यो परिवारका लागि सहयोग गरिदिनु होला। अनि श्रीमानको यस्तो अवस्था छ, श्रीमानको उपचार अहिले कसरी गराइराख्नु भएको छ? तपाईँलाई त धेरै दुःख होला नि।
धेरै दुःख छ दाइ, के गर्नु। पहिला त घरकै त्यही बेचेर पुगेको थियो, अहिले त अब कोठा भाडा पनि केले तिर्नु, खाना नि केले खानु भइरह। यहीँ नजिकै उतापट्टि एउटा होटेल छ, त्यही होटेलमा एउटा दाइले कुरा गरिदिनु भएको थियो, त्यही होटेलमा त्यही जुठो भाँडा माझेर अहिले खाना खर्च, अब उपचारको लागि कहिले लान्छु कहिले लाँदिनँ, उपचार गराउनु नि गाह्रै छ। त्यही भाँडा मोलेर कोठा भाडा खाना अलिअलि औषधि उपचारको लागि त्यही भाँडा मोलेर अहिले गरिरहेको। अहिले त्यही होटेलमा आएको मान्छेलाई मेरो यस्तो यस्तो अवस्था छ नानी, तिमी कि यही उमेरदेखि किन यस्तो भाँडा मोलेर बसेको, के अप्ठ्यारो छ भनेर सोध्नुहुन्छ त्यहाँको मान्छेले। दाइ मेरो श्रीमानको अवस्था यस्तो यस्तो छ, 9 वर्ष भइसक्यो, कोही हुनुहुन्न मेरो, त्यही भएर खाना बस्नु पनि मलाई गाह्रो छ, त्यही भएर हो भन्छु। तिमीलाई अप्ठ्यारो त लाग्यो होइन यही उमेरदेखि, यही सानो उमेरदेखि यस्तो भाँडा मोलेर बसेको भनेर अप्ठ्यारो त लाग्छ, के गर्नु। आफूलाई अब समस्या भयो भने जे नि गर्नु पर्दो रहेछ।
जे गरेर नि आफ्नो श्रीमानलाई अब उपचार गराउँ, खानाको लागि एक रुपियाँ होला भनेर त्यही भाँडा मोलेर 3-4 महिना भयो त्यही भाँडा मोलेर बसेको छु अहिले।
तपाईँ धेरै महान हुनुहुन्छ बहिनी, यसरी आफ्नो श्रीमानको स्याहार सुसार गरिराख्नु भएको छ। साँच्चीकै तपाईँ धेरै महान हुनुहुन्छ। म तारा धेरै भाग्यमानी रहेछन् भन्ने मैले महसुस गरिरहेको छु। बहिनी, अब यो भिडियो हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई नमस्कार। मेरो श्रीमानको उपचारको लागि हजुरहरूले सक्दो हजुरहरूको सानो सहयोगले मलाई धेरै राहत हुनेछ। मेरो श्रीमानको उपचार हुनेछ, मेरो परिवारमा खुसी छाउनेछ। हजुरहरूको सानो सहयोगले